नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 16 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। त हरेक दिन जस्तो हामी देशना 8 बजेदेखि गर्छौँ भने आज विशेष कारणवश विशेष कार्यले गर्दाखेरि आज हामीले बिहान सबेरै देशना गर्न गइरहेका छौँ। र बिहान सबेरै भए पनि धर्म देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको त बुद्धकालीन महाश्राविका चरित्र कथा देशना हो। हामीले तीन चारजना महाश्राविकाहरूको देशनाहरू सुने। हिजोसम्म हाम्रो पट्टाचारा, कृशा गौतमी, खेमा, उपलवन्ना र पट्टाचारा। त यी महाश्राविकाहरूको देशनाहरू सुनेर जानेर हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि कर्म भनेको कति महत्त्वपूर्ण हुँदो रहेछ, प्रार्थना भनेको कति महत्त्वपूर्ण हुँदो रहेछ, संस्कार भनेको कति महत्त्वपूर्ण हुँदो रहेछ र तपाईको सङ्गत भनेको पनि कति महत्त्वपूर्ण हुँदो रहेछ। यस्ता विषयहरू यी महाश्राविकाहरूको चरित्र कथा देशनाबाट हामी सहजै बुझ्न सक्छौँ, सहजै बुझ्न सक्छौँ। उहाँहरूले आफ्नो उद्देश्य प्राप्तिको लागि, लक्ष्य प्राप्तिको लागि उहाँहरूले कस्तो कस्तो कर्म गरेर आए, धर्म गरेर आए, हैन? र जति पनि उहाँहरूले लक्ष्य प्राप्त गरे, उद्देश्य प्राप्त गरे, ती सबै लक्ष्य र उद्देश्य प्राप्त गर्नुमा उहाँहरूकै कर्मकै हात छ। न कुनै ईश्वरले, न कुनै परमेश्वरले त्यो इच्छा आकांक्षा पुरा गर्ने हो, न कुनै ईश्वर परमेश्वरले उनीहरूको लक्ष्य उद्देश्य पुरा गरिदिने हो। आफ्नो लक्ष्य र उद्देश्य प्राप्तिको लागि त हामी स्वयं आफैले उद्योग, मेहनत र परिश्रम गर्नुपर्छ, कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। कसैको नाम जपेर, कसैको नाम जपेर तपाईले कुनै लक्ष्य उद्देश्य प्राप्त गर्न सक्नुहुन्न। कसैको नाम जपेर तपाईको इच्छा आकांक्षा तपाईले पुरा गर्न सक्नुहुन्न। त्यसको लागि चाहिन्छ मेहनत, परिश्रम, उद्योग नै चाहिन्छ। मेहनत, परिश्रम, उद्योग नै चाहिन्छ, कर्म चाहिन्छ, धर्म चाहिन्छ, अनि मात्रै हाम्रो लक्ष्य उद्देश्य पुरा हुन्छ, अनि मात्रै हाम्रो लक्ष्य उद्देश्य पुरा हुन्छ। एउटा ढुङ्गालाई तपाईले खोलामा हालिदिनु भयो भने त्यो ढुङ्गालाई सहजै रूपमा खोलाले बगाउँछ, सहजै रूपमा खोलाले त्यो ढुङ्गालाई नै बगाइदिन्छ।
तर त्यो डुङ्गामा बसेर एउटा माझीले नाउ खियाउने हो भने, एउटा माझीले त्यो डुङ्गामा यदि नाउ खियाउने हो भने त्यो सहजै बगाउने त्यो डुङ्गालाई खोलाले बगाउन सक्दैन। बरु त्यो डुङ्गाले आफू पनि वारीबाट पारी पुग्छ र त्यो डुङ्गाले नाउ खियाउने मान्छेलाई पनि वारीबाट पारी पुर्याउँछ। त्यो डुङ्गाले त्यो नदीले डुङ्गालाई बगाउन सक्दैन। भने जस्तै यदि तपाईले कर्म गर्नु भएन, धर्म गर्नु भएन भने त यो संसारिक नदीले तपाईलाई बगाउँछ, अवश्यमेव बगाउँछ, त्यसमा कुनै दुई मतै छैन। त्यसैले तपाईँ यदि कर्म गर्नु भएन, धर्म गर्नु भएन, मेहनत परिश्रम गर्नु भएन भने तपाईको यो दुःखको सागरले तपाईलाई डुबाउँछ, दुःखको सागरले तपाईलाई बगाएर लान्छ। यदि एउटा माझीले नाउ खिया जस्तै खियाएर वारीबाट पारी पुगेको जस्तै गरी तपाईले पनि यो शरीर, यो वचन, यो मनले कुशल कर्म, कुशल धर्म सम्पादन गरेर मेहनत परिश्रम उद्योग गर्नुभयो भने यो संसारिक दुःख रूपी सागर पार तर्नुको निमित्त तपाईले पनि शरीर वचन मन रूपी नाउ खियाउनु भयो भने अवश्यमेव तपाई पनि यो संसारिक दुःखको सागर वारीबाट पारी पार तर्न सक्छौँ, वारीबाट पारी पार तर्न सक्छौँ। त्यसैले उपासक उपासिकाहरू, हाम्रो जीवनको श्रेष्ठ धर्म भनेकै हामीले गर्ने कुशल कर्म नै हाम्रो श्रेष्ठ धर्म हो। शरीर वचन मनबाट कुशल कर्म कुशल धर्म गर्न सिक्नुपर्छ। तपाईका हरेक इच्छा आकांक्षाहरू पुरा हुन्छ, तपाईको लक्ष्य उद्देश्य पनि पुरा हुन्छ। त्यसैले जीवनमा कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। बिना कर्म बिना धर्म यो जीवन दुःखको सागरमा डुबिन्छ, दुःखको सागरमा डुबिन्छ। मेहनत परिश्रम उद्योग त गर्नै पर्छ, मेहनत परिश्रम उद्योग त गर्नै पर्छ। जसरी खोलामा बग्ने पानी तलतिर बग्ने त स्वभावै हो, कुनै उद्योग चाहिँदैन, परिश्रम मेहनत चाहिँदैन। पानीलाई हामीले छोड्ने बित्तिकै त्यो तलतिर बग्छ नै, त्यो उसको स्वभाव हो, त्यो बग्छ नै। त त्यो तलतिर बग्ने स्वभाव भएको पानीलाई हामीले माथि लानु पर्यो भने त्यसलाई हामीले अलिकति मेहनत चाहिँ गर्नुपर्छ। मेहनत परिश्रम उद्योग गरियो भने तलतिर बग्ने पानीलाई पनि माथि लानु पनि सकिन्छ। विभिन्न प्रविधि होस्, विभिन्न विधि होस्, हैन, मेहनत परिश्रम उद्योगले तलतिर बग्दै जाने पानीलाई पनि हामीले माथि ल्याउन सकिन्छ। तर मेहनत चाहिन्छ है, परिश्रम चाहिन्छ, उद्योग चाहिन्छ, अभ्यास चाहिन्छ। त्यसरी नै हाम्रो जीवन पनि स्वभावतः यो संसार भनेको दुःखको सागर भएको कारणले गर्दाखेरि कर्म गर्नु भएन, धर्म गर्नु भएन भने तपाईँको जीवनमा स्वभावतः तपाईँ पानीको बहाव तलतिर बग्ने स्वभाव भने जस्तै तपाईँको जीवन पनि स्वभावतः यो संसारिक दुःखको सागरमा नै बग्छ। यदि तपाईँले मेहनत र परिश्रम गर्नु भएन भने तपाईँको जीवन त यो संसारिक दुःखको सागरमै डुब्छ, उसले बगाउनै छ। र तपाईँ संसारिक सागर दुःख पार तर्नु छ भने चाहिँ तपाईले मेहनत गर्नुपर्छ, परिश्रम चाहिँ गर्नुपर्छ, उद्योग चाहिँ गर्नुपर्छ, अभ्यास चाहिँ गर्नुपर्छ। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, कर्म गर, धर्म गर, आफ्नो दीपक आफै बनाऊ, आफ्नो नाथ आफ्नो मालिक आफै बनाऊ। कसैको नाम जपेर तपाई दुःखको सागर तर्न सक्नुहुन्न। कसैलाई तपाईले ताली पर्काएर नाम जपेर कसैको तपाई शरणमा गएर हे भगवान, हे ईश्वर, हे परमेश्वर भनेर मात्र पनि तपाई सांसारिक दुःखबाट पार तर्न सक्नुहुन्न। त्यसको लागि त तपाईले मेहनत गर्नुपर्छ, परिश्रम, उद्योग र अभ्यास गर्नुपर्छ, तब मात्रै सफल हुन्छ। ईश्वर, परमेश्वर, आत्मा, परमात्मा यो त काल्पनिक विषयहरू हुन्। यस्ता विषयहरूले उपकार गर्दैनन्। छँदै छैन त कसरी गर्छ? त्यसैले बुद्ध शिक्षाले ईश्वर, परमेश्वर, आत्मा, परमात्मालाई नभइकन आफ्नो कर्म, आफ्नो धर्मलाई विश्वास गर्छ। आफ्नो कर्म, आफ्नो धर्मलाई विश्वास गर्छ। र महाश्राविकाहरू पनि भगवान बुद्धको यो गौतम बुद्धको समयकालमा अग्र महाश्राविकाहरू हुन आए। ती महाश्राविकाहरूले पनि जुन उद्देश्य लक्ष्य राखेर 1 लाख कल्पसम्म यो संसारिक भवचक्र घुमे र ती भवचक्रहरूमा उहाँहरूले कुशल कर्म गरे, कुशल धर्म गरे। अन्तत उहाँहरूकै कुशल कर्म र कुशल धर्मले त्यो उहाँहरूको उद्देश्य लक्ष्य परिपूर्ण भएको हो नि त, परिपूर्ण भएको हो नि त, हैन? पद्मोत्तर तथागत भगवान शास्ताले उहाँहरूले चाहिँ प्रार्थना गर्नु हुँदाखेरि उहाँले कर्म गर्छ कि गर्दैन, धर्म गर्छ कि गर्दैन, सक्छ कि सक्दैन, उहाँहरू त सर्वज्ञ हो, त्रिकालदर्शी, तिनै समय कालको विषयमा ज्ञात हुने सम्यक सम्बुद्धहरू त उहाँहरूको ज्ञान चक्षुले हेर्नु भएको भनेकै उहाँहरूले जुन वचनद्वारा गरिएको कर्म छ नि, म कुनै पनि बुद्धको समयकालमा अग्र महाश्राविका हुन पाऊँ भनेर चाहिँ जुन प्रार्थना गरिरहेको छ नि, इच्छा आकांक्षा व्यक्त गरिरहेको छ नि, के त यो इच्छा आकांक्षा व्यक्त गरे जस्तै, मुखले बोले जस्तै उसको शरीरले पनि काम गर्छ कि गर्दैन, यसले मनले पनि त्यस्तै कर्म गर्छ कि गर्दैन, यसले गर्न सक्छ कि सक्दैन यसले भनेर भगवान बुद्धहरूले दिव्य चक्षुले हेर्नुहुन्छ। यो मान्छेले जसरी मुखबाट बोलिरहेको छ म अग्रश्राविका हुन सकौँ, वचनद्वारा भयो नि त कर्म, अब शरीरद्वारा हुन्छ कि हुँदैन, मनद्वारा गर्छ कि गरिँदैन भनेर भगवान बुद्धहरूले हेर्नु हुँदाखेरि जसरी वचनद्वारा गरिने कर्म छ त्यसरी नै मनद्वारा र शरीरद्वारा पनि गर्न सक्ने रहेछ, गर्छ, हैन? कसैले वरदान दिएर, कसैले के दिएर तथास्तु भनेर त्यस्तो लक्ष्य उद्देश्य प्राप्त हुने पनि होइन, हैन? त्यसको लागि त हामीलाई एउटा कर्म गर्न, धर्म गर्न हौसलाको निमित्त उहाँहरूले भगवान बुद्ध सामुन्ने प्रार्थना गर्नुभएको हो र भगवान बुद्धले पनि उहाँहरूले सक्नुहुनेछ भन्ने देख्नु भएपछि उहाँहरूले हौसला स्वरूप अभिनिहार गर्नुभएको, ल भविष्यमा तिमीले कर्म गर्दै गयो, धर्म गर्दै गयो भने 1 लाख कल्पपछि यो संसारमा भद्रकल्पको चौथो बुद्ध गौतम बुद्धको शासन कालमा अग्रश्राविका हुनेछौ भनेर चाहिँ अभिनिहार भविष्यवाणी गरिदिनु भयो। उहाँहरूलाई हौसला मिलोस्, प्रेरणा मिलोस्। किन भन्दाखेरि उहाँ त कर्मवादीहरू हो नि त।
यदि आफ्नो लक्ष्य उद्देश्य परिपूर्ति गर्नको निमित्त ईश्वरको भर परेको भए, परमेश्वरको भर परेको भए, आत्मा र परमात्माको भर परेर काम गर्ने मान्छे भएको भए भगवान बुद्धले त्यसै अभिनिहार गर्नुहुन्न। यो मान्छे त मुखले बोलेको जस्तो शरीर र मनले गर्न सक्दैन, गर्दैन। यो त अरूको आसमा बसेर हात जोडेर नाम जपेर हैन ईश्वर परमेश्वर परमात्मा आत्मा भन्दै बस्ने रहेछ, यसले त गर्दैन। त भगवान बुद्धहरूले त्यस्ता व्यक्तिहरूलाई अभिनिहार भविष्यवाणी गर्दा पनि गर्दैन। कर्म गर्ने, धर्म गर्ने, मेहनत उद्योग परिश्रम गर्नेहरूलाई नै भगवान बुद्धले आशीर्वाद दिन्छ। त्यसैले चाहिँ तपाईँलाई यो तपाईँले व्यवहारिक रूपमा जुन सोचिरहनु भएको देवताहरूले रक्षा गर्छ, देवताले कर्म गर्ने मान्छे, धर्म गर्ने मान्छेलाई देवताले रक्षा गर्छ। कर्मै छैन, धर्मै छैन, के को रक्षा गर्छ हैन? त्यसैले कर्मको बिउ चाहिँ अवश्य रोप्नुपर्छ। बिउ रोपिसकेपछि, मलजल मिलिसकेपछि, घाम पानी हैन मलजल मिलिसकेपछि त्यो बिउले आफ्नो क्षमता अनुसारको वृक्ष बनाएर फल त अवश्य पनि दिन्छ भने जस्तो तपाईँले पनि कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। कहिले पनि खेर जाँदैन। समय आयो भने त्यो कर्म र धर्मले तपाईँलाई सुख शान्ति रूपी फल अवश्य पनि दिन्छ। त्यसैले कर्म भनेको असाध्यै महत्त्वपूर्ण छ जीवनमा। त्यसैले हामी कर्मकै शरणमा जानुपर्छ, आफ्नै कर्मको शरणमा जानुपर्छ हैन। त्यसपछि प्रार्थना भनेको पनि कति महत्त्वपूर्ण हुँदो रहेछ। हामीले प्रार्थना पनि गर्न जान्नुपर्छ। त्यसैले चाहिँ मनमा नाना तरिकाको कुराहरू सोचेर प्रार्थना गरे जस्तो गरेर बस्नु हुँदैन। मनले नचाहिने कुराहरूको सङ्कल्प गर्नु हुँदैन। मान्छेहरू हुन्छन् त मनमा ए मैले कसैलाई के बिगारेको छैन भनेर मनमा विभिन्न नराम्रा कुराहरू लिएर बसिरहेका हुन्छन्, सोचेर बसिरहेका हुन्छन्, बोलेर बसिरहेका हुन्छन् हैन। त्यो तपाईँको कर्म बन्न जान्छ के। त्यसैले नचाहिने कुराहरू नसोच्ने, नचाहिने कुराहरूको कल्पना सल्पना गरिरहनु हुँदैन, नचाहिने विषयवस्तुलाई मनमा ठाउँ दिनुहुन्न हैन। यो मन भनेको त तपाईँको कस्तो भन्दाखेरि पानी जस्तो के, शुद्ध पानी जस्तो हो नि त यो मन भनेको त हैन। अब यो मनमा तपाईँले जुन आरमनहरू हाल्नुहुन्छ नि त, त्यो आरमन अनुसार यो मन परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। अनि यो मनले विभिन्न रूपहरू लिने भनेको तपाईँले यो मनलाई जुन आरमनहरू तपाईँले दिनुहुन्छ त्यही अनुसारको यो मन चाहिँ विभिन्न रूप लिन्छ उसले। कालो मन, सेतो मन भनेर भन्छ नि त। मन त शुद्ध नै हो, कालो सेतो भनेको हुँदैन तपाईँको चाहिँ। त्यसमा तपाईँले आरमन कस्तो हालिदिनु भयो त्यस्तै अनुसारको मन हुन्छ। जस्तै तपाईँको कालो मन, कालो विचारहरू, कालो सोचहरू, कालो चिन्तनहरू राखिदिनु भयो भने तपाईँको मन कस्तो हुन्छ? कालो हुन्छ। सेतो मन भने जस्तो, शुद्ध मन भने जस्तो तपाईँले चाहिँ राम्रा असल गुनिला विषयवस्तुहरूलाई चाहिँ मनमा राखिदिनु भयो भने तपाईँको मनै तपाईँको चाहिँ सफा हुन्छ, शीतल हुन्छ। जस्तै तपाईँले पानी त देख्नु भएको छ, पानीको रङ्ग कस्तो छ? तपाईँको पानीको रङ्ग कस्तो छ? कसले भन्छ तपाईँ पानीको रङ्ग कस्तो छ हैन? अब त्यो पानी कालो हुने कि सेतो हुने भन्ने कुरा त्यसमा जुन चिज मिसिन आउँछ त्यो चिजले निर्भर गर्छ कि। जस्तै पानीमा तपाईँले चाहिँ अब कालो मसी हालिदियो भने, कालो रङ्ग हालिदियो भने के हुन्छ? त्यो पानी कालो पानी बन्छ। सेतो हालिदियो भने सेतो बन्छ, हरियो हाल्यो भने हरियो, रातो हाल्यो भने रातो, पहेँलो हाल्यो भने पहेँलो। जस्तो रङ्ग हाल्यो त्यस्तै त्यो पानी बनिदिन्छ हैन। त्यसरी नै तपाईँको यो मन पनि त्यस्तै हो, पानी जस्तो। जस्तो आरमनहरू आँखाबाट हैन, रूप, शब्द, गन्ध, रस, फस, यी कुराहरू पञ्चकाम गुणहरू हुन्। रूप, शब्द, गन्ध, रस, फस। फस। रूप भनेको आँखाले देख्ने भइहाल्यो, शब्द भनेको कानले सुन्ने भइहाल्यो, गन्ध भनेको नाकले सुँघ्ने भइहाल्यो, रस भनेको यो जिब्रोले स्वाद लिने भइहाल्यो, फस भनेको यो शरीरले छुने नै भयो। यी पाँचवटा विषयवस्तुहरू पञ्चकाम गुणहरू हुन्, हैन? यी पाँचवटा इन्द्रियहरूबाट जस्तो आरमन तपाईँ लिनुहुन्छ नि, यो मनमा हाल्नुहुन्छ नि त, यो आँखाले कस्तो देख्नुहुन्छ त्यस्तै किसिमको यो मन भइदिन्छ, यो कानले जस्तो सुन्छ त्यस्तै भइदिन्छ, नाकले जस्तो सुँघ्यो त्यस्तै भइदिन्छ, मुखले जस्तो रस लियो त्यस्तै, शरीरले जस्तो छोयो त्यस्तै भइदिन्छ। त्यसैले आँखाले पनि राम्रै देख्ने, कानले पनि राम्रै सुन्ने, असल कुशलै सुन्ने, नाकले पनि असल कुशलै सुँघ्ने, मुखले पनि असल कुशलै खाने सेवन गर्ने, यो शरीरले पनि असल कुशलै छुने। किन भन्दाखेरि यो पाँचवटा बाहिरी जुन यो पञ्च इन्द्रियहरू छन्, यो पाँचवटा इन्द्रियहरू बाहिरी, यो बाहिरी इन्द्रियहरू, यो द्वारहरू पञ्चद्वार भन्छ यसलाई। यो द्वारबाट तपाईँको त भित्र मनमा छिर्छ नि त सबै कुराहरू, अनि मन चाहिँ त्यो किसिमले चाहिँ परिवर्तन हुन्छ क्या, पानीमा रङ्ग घुले जस्तो मनमा पनि त्यो किसिमले हुन्छ, हैन? त्यसैले उपासक उपासिकाहरू, यो मनलाई हामीले शुद्ध सफा पार्ने हो भने यो नचाहिने कुराहरू नहेर्नु, नचाहिने कुराहरू नसुन्नु, नचाहिने नसुक्नु, नचाहिने नखानु, नचाहिने चिजहरू नछुनु, हैन? तब मात्रै तपाईँको मन शुद्ध विशुद्ध हुन्छ, हैन? त्यसैले तपाईँको बोलीले राम्रो बोल्नु, आँखाले राम्रो हेर्न सिक्नु, आँखाले राम्रो सुन्न सिक्नुहोस्, हैन? तब तपाईँको कर्म धर्म चाहिँ श्रेष्ठ हुन्छ, उत्कृष्ट हुन्छ, बेस्ट हुन्छ क्या उपासक उपासिकाहरू। त्यसैले चाहिँ हामीले यस्ता शरीर वचन मनलाई कुशल असल बनाइराख्नको निमित्त हामीले एउटा लक्ष्य उद्देश्य राख्नुपर्छ, हैन? त्यसको लागि त हामीले प्रार्थना गर्नुपर्छ। जुन यो महाश्राविकाहरूले जुन प्रार्थना गरे त्यो लक्ष्य राखेको, त्यो उद्देश्य राखेको। त तपाईँ हाम्रो जीवनमा पनि एउटा लक्ष्य, एउटा उद्देश्य चाहिन्छ। उद्देश्य बिनाको जीवन, लक्ष्य बिनाको जीवन त्यति स्वादिलो हुँदैन क्या उपासक उपासिका। बाटोमा हिँड्ने मान्छे कता पुग्नु पर्ने भन्ने त हुनु पर्यो नि त। बाटोमा पुग्नु पर्ने कता हो भन्ने नै नभएको मान्छेहरू त बाटोमा भौतारिएको मात्रै हुन्छ नि त। त्यसैले तपाईँ हामीले पनि जिन्दगीमा के चाहिन्छ, प्रार्थना गर्नुपर्छ भनेको एउटा लक्ष्य राख्नुपर्छ, उद्देश्य राख्नुपर्छ जीवनमा। त्यति कुराहरू त सिकाउँछ नि त यो महाश्राविकाहरूको चरित्र कथा देशनाले। तपाईँको लक्ष्य के जिन्दगीमा, हैन? तपाईँले भन्नुहोला धन कमाउने, रूप कमाउने, बल कमाउने, पद कमाउने, प्रतिष्ठा कमाउने, यो त सांसारिक विषयवस्तु भयो। यस्ताले त पार तर्दैन त जिन्दगी, यस्ताले त पार तर्दैन जिन्दगीमा। त्यसैले भिक्षुहरूलाई पनि चीवर पात्र धारण गर्ने बित्तिकै, उपसम्पदा दीक्षा लिने बित्तिकै भिक्षुहरूलाई एउटा लक्ष्य र उद्देश्य राख्न दिन्छ, हैन? संसारवत्त दुःखतो मोचन थाय, निब्बानस्स सच्चीकरण थाय, हैन? पब्बजङ याचामि, प्रव्रज्या याचना गरिरहेको, संसारिक दुःखबाट मुक्त भएर जानको निमित्त म प्रव्रज्या याचना गर्दछु। सब दुःख निस्सरण, सब दुःख निस्सरण पब्बजङ याचामि, पब्बाजेथ मङ भन्ते, सांसारिक दुःखबाट मुक्त हुनको निमित्त मलाई प्रव्रज्या गरिदिनु होला भनेर गुरुलाई त्यसरी मनमा एउटा सङ्कल्प लिएर, एउटा उद्देश्य लक्ष्य राखेर चीवर धारण गर्छ भिक्षुहरूले, र गर्नु पनि पर्छ। त्यो उद्देश्य लक्ष्य नै भएन भने त त्यो बाटोमा ऊ भौतारिन्छ मात्रै। उद्देश्य लक्ष्य नभएका मान्छेहरू त भौतारिन त हो नि। र उद्देश्य लक्ष्य चाहिन्छ। त्यसैले तपाईँले पनि जीवनमा प्रार्थना गर्न सिक्नुपर्छ। यो पुण्यको आनुभावले यस्तो होस् भनेर चाहिँ तपाईँले चाहिँ आशिका प्रार्थना गर्न सिक्नुपर्छ। जस्तै इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, यो पुण्यको आनुभावले मैले निर्वाण धर्मलाई साक्षात्कार गर्न सकौँ भनेर भन्तेहरूले तपाईँहरूलाई देशना गर्दाखेरि आशीर्वाद दिँदाखेरि यो तपाईँलाई चाहिँ वाक्य वाचन गर्न लगाउँछ नि, त्यही भएर याद छ तपाईँहरूलाई? त्यो लक्ष्य उद्देश्य प्रार्थना गर्न लगाउँछ तपाईँलाई। मैले गरेको तपाईँले भोजन दान गर्नुभयो होइन, यो भोजन दानको आनुभावले जुन पुण्य मैले प्राप्त गर्छु यो पुण्यको बलले मैले निर्वाण धर्मलाई साक्षात्कार गर्नु, सकल प्राणी मात्रहरूको कल्याण होस्, आश्रय क्षय होस् भनेर चाहिँ प्रार्थना गर्न लगाउँछ तपाईँको चाहिँ गर्नु पनि पर्छ। त्यसैले तपाईँले कुनै धर्म कर्म गर्दाखेरि पुण्यानुमोदन गर्नुहोस्। इदम्य पुण्यं आसवकया होइन, इदमे पुण्यं निब्बान सब पचयो होतु, गर्नु चाहिँ पर्छ उपासक उपासिकाहरू। त्यो चाहिँ सत्य हो नि, तपाईँले गर्नुभएको पुण्यको बललाई आधार लिएर गरिएको हो नि त त्यो। त्यत्तिकै तपाईँले चाहिँ त्यो कसैको ईश्वर परमेश्वर आत्मा परमात्माको नाम लिएर जपे जस्तो होइन नि त्यो त। हे भगवान, हे ईश्वर, हे परमेश्वर, मलाई यस्तो गरिदेऊ उस्तो गरिदेऊ भनेर यो चाहिँ यो हात बजाएर होइन तपाईँले चाहिँ यो पुकारेको जस्तो, उनीहरूको नाम जपे जस्तो होइन नि त त्यो। तिनीहरूको कुनै आधारै छैन। तपाईँले गर्नुभएको पुण्यको बलले, त्यो सत्य हो नि त, त्यो सत्यको बलले होइन यस्तो होस् उस्तो होस् होइन, आशिका प्रार्थना गर्ने। जुन आशिका र प्रार्थनामा कुनै लोभ नहोस्, द्वेष नहोस्, मोह नहोस्, मान नहोस्, मिथ्या दृष्टि नहोस्, त्यस्तो प्रार्थना हुनुपर्छ। अब निर्वाण प्राप्त गर्ने भनेपछि कहाँनिरको लोभ भयो र? निर्वाण भनेको सबै त्याग्ने हो नि त। लोभ पनि त्याग्ने, द्वेष पनि त्याग्ने, मोह पनि त्याग्ने, सारा चिज त्याग्ने, बत्ती निभे जस्तो शान्त स्वरूप हो नि त निर्वाण भनेको। निर्वाण प्राप्त गर्छु भनेर प्राप्ति भन्दा पनि त्यो त त्याग हो क्या निर्वाण भनेको। म निर्वाण प्राप्त गर्छु भन्यो भन्दैमा अब प्राप्ति भनेपछि त लोभ लाग्यो होला उसलाई भन्छ। निर्वाणको चाहना गर्नु लोभ होइन, त्यो त त्याग हो, त्याग हो उपासक उपासिका। निर्वाण जतिको त्याग यो संसारमा अर्को छैन। त्यसैले निर्वाणको आशिका गर्नु राम्रो होइन। जहाँ केही छैन तर सबै थोक छ, जहाँ सबै थोक छ तर केही छैन, त्यस्तो शान्त स्वरूप हो निर्वाण भनेको। त्यस्ता चिजको आशिका गर्नु लोभ होइन, त्याग हो, लोभ होइन, त्याग हो होइन। त्यसैले आशिका गर्नुपर्छ। त्यसरी आशिका गरेर महाश्राविकाहरू आए नि त, है धर्म गरे कर्म गरे होइन। त तपाईँहरूलाई थाहा छ त्यस्ता धर्म र कर्म गर्दै गएपछि उहाँहरू संस्कारी हुनुभयो। राम्रो कर्मको बहावमा उहाँहरू अगाडि बढ्नुभयो। त्यसैले उहाँहरू चाहिँ अपाय दुर्गतिमा पतन नभइकन मनुष्य देवलोक चारिका गर्दै पुण्यहरू सम्पादन गर्दै होइन पारमिताहरू सम्पादन गर्दै आउनुभएको देखिन्छ। त्यसैले तपाईँ संस्कारी बन्नुपर्छ, कुशल कर्म कुशल धर्मको संस्कारी बन्नुपर्छ। तपाईँ अपाय दुर्गतिमा पतन हुँदैन। पुण्य आर्जित गर्ने अवसर तपाईँलाई जुर्छ होइन, पुण्य आर्जित गर्ने अवसरहरू जुर्छ। त्यसैले संस्कारी बन्नुपर्छ है, संस्कारी बन्नुपर्छ। राम्रो सोच विचार गरेर कर्म धर्म गर्दै अगाडि बढ्ने स्वभाव तपाईँमा हुनुपर्छ। अनि मात्र तपाईँ लक्ष्य उद्देश्य पुरा गर्न सक्छ। त्यस्तो हुन्छ है।
र अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि सङ्गतको पनि धेरै भूमिका रहन्छ जिन्दगीमा। यो महाश्राविकाहरूको जीवनीमा पनि हेर्नुहोस् त, सङ्गतको कति महत्त्वपूर्ण भूमिका रह्यो। अब महाश्राविका बन्ने व्यक्ति पनि त तपाईँको चाहिँ अन्यत्रतिर सङ्गत भइरहेको कारणले गर्दाखेरि उनीहरूको लक्ष्य उद्देश्य पनि अलिकति धमिलिरहेको हुन्छ क्या। तपाईँले देख्नु भएको छ नि त, त्यही जन्ममा महाश्राविका हुनेहरू पनि त हैन भगवान बुद्धलाई नै नभेट्ने, भगवान बुद्धप्रति नै श्रद्धा नभएकाहरू भएर बसिरहेको छ। त्यो के कारणले गर्दाखेरि? त्यो सङ्गतको कारणले गर्दाखेरि। सङ्गतले जसरी चाहिँ ज्वजल्यमान सूर्यलाई पनि त्यो ग्रहण लाग्दाखेरि अँध्यारो हुन्छ नि त, तर त्यो ग्रहणले सदा सर्वदा सूर्यलाई ढाकिराख्न सक्दैन। त्यो सूर्य एक दिन चम्किन्छ। बादलले जति सुकै सूर्यलाई छेके पनि सदा सर्वदा छेकिराख्न सक्दैन, एक दिन त त्यो सूर्य चम्किन्छ नै भने जस्तो। यसरी तपाईँको चाहिँ प्रार्थना गरेर आए, सङ्कल्प गरेर आइसके कि पुण्य प्राप्त गरेर आइसकेका, कर्म धर्म गरेर आइसकेकाहरूलाई यो सङ्गतले गर्दाखेरि अलिकति धमिल्याउँछ, अलिकति रोक्छ, छेक्छ, ग्रहण लगाउँछ। तर सदा सर्वदा त्यो रोक्ने छेक्ने ग्रहणले उनीहरूको लक्ष्य उद्देश्यलाई चाहिँ भत्काउन भने सक्दैन, भत्काउन भने सक्दैन। त्यसैले महाश्राविकाहरूलाई पनि अब जीवनमा जब उनीहरूले भगवान बुद्धको सङ्गत पाउँछ तब उनीहरू महाश्राविका हुने त्यस्तो एउटा चाहिँ पारमिता गुणधर्म भएका व्यक्तिहरू पनि यो सांसारिक विषयवस्तुहरूमा अल्झिएर के भइरहेको हुन्छ, ग्रहण लागेको जस्तो उनीहरूको जीवनमा पनि धर्मको प्रकाश छर्न दिँदैन उनीहरूलाई, हैन। त्यो सङ्गत भनेको पनि महत्त्वपूर्ण हुन्छ जीवनमा। जस्तो सङ्गत त्यस्तै तपाईँको चाहिँ फल आउँछ नि, सङ्गत गुणाको फल। त्यसैले जीवनमा सङ्गत पनि असाध्यै महत्त्वपूर्ण छ है उपासक उपासिकाहरू, याद गर्नुहोस्। तपाईँहरू आफू पनि याद गर्नुहोस् र आफ्ना छोराछोरीलाई पनि याद गर्नुहोस्। सङ्गत खत्तम भयो भने त्यहाँबाट संस्कार बन्छ, कर्म बन्छ, धर्म बन्छ। त्यहाँ उसकै किसिमकै हैन सङ्गत अनुसारकै धर्म कर्म बन्दै गएपछि अब कुसङ्गत पर्यो भने त कुधर्म कुकर्म भएर जान्छ। अब सुसङ्गत भयो भने पो, सत्सङ्गत भए पो सुकर्म सुधर्म भएर आउँछ त। त्यसैले सङ्गत पनि धेरै महत्त्वपूर्ण छ जिन्दगीमा। त्यो कुरालाई हामीले चाहिँ बिर्सनुहुन्न। जस्तै अब झिङ्गाको सङ्गतमा पर्नेहरू चाहिँ कस्तो हुन्छ? झिङ्गा फोहोरी, फोहोरमै रमाउने, फोहोरमै बस्ने, फोहोरै फैलाउने, त्यस्तो सङ्गत भयो भने अब तपाईँ झिङ्गासँग सङ्गत भयो भने तपाईँ कहाँ पुग्छ? फोहोरमा पुग्छ। कहाँ रमाउँछ? फोहोरमै रमाउँछ, हैन? के खान्छ? फोहोरै खान्छ होला नि त, हैन? झिङ्गाले त तपाईँलाई दुलाउने भनेको कहाँ हो? फोहोरमै मात्रै दुलाउँछ, फोहोरमै दुलाउँछ। झिङ्गाको सङ्गत गरेर तपाईँले दुर्गन्धको मात्रै यात्रा गर्नुपर्ने हुन्छ। दुर्गन्धमा मात्रै उसले दुलाउँछ, सुगन्धमा दुलाउँदैन। झिङ्गाको स्वभावै त्यस्तै छ त। अनि तपाईँ झिङ्गासँग सङ्गत गरेर झिङ्गालाई दोष दिने होइन नि, दोष त तपाईँको हो नि त। तपाईँ हामीले कहिलेकाहीँ नबुझेर के भन्छ, झिङ्गासँग सङ्गत गरेर ए झिङ्गालाई त मलाई दुर्गन्धमा लगिदियो, दुर्गन्ध फैलायो, मलाई रोग ल्यायो भनेर झिङ्गालाई गाली गरेर हुन्छ। ए बाबा, त्यो झिङ्गाको स्वभावै त्यही हो के, तपाईँको हो गल्ती, तपाईँको हो दोष, झिङ्गाको होइन। उसले त ऊ त स्वभावै फोहोरमै दुल्ने, फोहोरमै रमाउने, होइन? दुर्गन्धै उसको जीवन हो भने जस्तो।
अब त्यस्तो व्यक्तिसँग सङ्गत गर्ने तपाईँको पो दोष त, तपाईँको दोष त। किन तपाईँले भमराको सङ्गत गर्नु भएन त? भमराको सङ्गत गरेको भए त भमराले तपाईँलाई सुगन्धमा दुलाउँथ्यो नि त, बगैँचामा दुलाउँथ्यो, तपाईँको सुगन्धमा दुलाउँथ्यो। उसको स्वभावै हो, स्वभावै हो। त्यसैले भमरासँग सङ्गत गर्ने भयो तपाईँ बगैँचामा दुल्न पाउँछ, स्वभाव त पाउँछ। उसले लाने नै दुलाउने भनेकै सुगन्धमा दुलाउने हो भमराले। त्यसै तपाईँ पनि भमराहरूसँग सङ्गत गर्नु पर्यो, ज्ञानी गुणी ध्यानीहरूसँग सङ्गत गर्नु पर्यो, अनि मात्र तपाईँको जीवन सुगन्धित हुन्छ। अब यो झिँगाहरूसँग सङ्गत गरेर अनि दुर्गन्धित हुँदैन त जीवन, त्यसमा त फरकै पर्दैन तपाईँको, होइन? त्यसैले झिँगासँग सङ्गत गर्यो भने दुर्गन्धित हुन्छ, भमरासँग सङ्गत गर्यो भने सुगन्धित हुन्छ। दुर्गन्धित भयो भने झिँगालाई दोष नदिनु, तपाईँकै सङ्गत हो मुख्य कुरा, होइन? भमरालाई सङ्गत गर्यो भने सुगन्धित पाउने पनि तपाईँकै कर्म हो। त्यसले कर्म मुख्य, सङ्गत गुणाको फल त्यहाँबाट पनि आउँछ, सङ्गत गुणाको फल त्यहाँबाट पनि आउँछ। उपासक उपासिकाहरू, त्यसैले आफ्नो लक्ष्य उद्देश्य प्राप्तिको लागि यी विषयहरूलाई अलिकति हामीले चिन्तन मनन गरेर अगाडि बढ्न सकियो भने हाम्रो लक्ष्य उद्देश्य परिपूर्ति हुन्छ, चाहे त्यो धेरै लामो नै किन नहोस्। अब यहाँ हाम्रा महाश्राविकाहरूले, महाश्रावकहरूले 1 लाख कल्पसम्मको यात्रा गर्छ आफ्नो लक्ष्य परिपूर्तिको लागि। भगवान बुद्धले अभिनिहार भविष्यवाणी गर्नु हुँदाखेरि अहिलेको अहिले पाउला जस्तो गरेर उहाँहरूले चाहिँ खुसी खुसी श्रद्धा आस्था गौरव राखेर पुण्य धर्महरू गर्नुहुन्छ बुद्ध शासनमा। बुद्ध शासनमा दान शील भावना आदि कुशल कर्म गरेर अगाडि बढ्नुहुन्छ। 1 लाख कल्पपछि प्राप्त हुने त्यो फललाई पनि आजको आजै प्राप्त हुन्छ भन्ठानेर भने जस्तो गरेर उहाँहरूले पुण्य गर्नुहुन्छ। त्यसैले आफ्नो लक्ष्यप्रति अडिग हुनुपर्छ, कहिले पनि निराश हुनुहुन्न। आज नभए भोलि पाउँछ, भोलि नभए पर्सि पाउँछ, तर मेहनत चाहिँ जारी राख्नुपर्छ भन्ने अर्थ हो त्यो। त्यसैले उपासक उपासिकाहरू, यी श्राविकाहरू, श्रावकहरू, श्राविकाहरूको जीवनीबाट हामीले यस्ता कुराहरूको आदर्श लिन सक्यो भने जीवनमा ठुलै हौसला मिल्छ। दुःखमा होस् सुखमा होस् हामीलाई ठुलै हौसला मिल्छ र लिनुपर्छ पनि। र त्यस्तै हौसला प्राप्त होस् भनेर नै हो यस्ता चाहिँ कथा देशनाहरू हामीले सुन्नुपर्ने, कथा देशनाहरू सुन्नुपर्ने। अब स्कुलमा कलेजमा अब विभिन्न चाहिँ यो संसारिक व्यक्तित्वहरूको होइन जीवन कथालाई सुनाउँछ नि त, मान्छेहरूको जीवन हौसला मिलोस्, प्रेरणा मिलोस् भनेर। भगवान बुद्धको जीवनमा त यस्ता चाहिँ थुप्रै कथाहरू छ त, संसारको दुःखबाट मुक्त भएर जाने कथा छ त। यो संसारमा सफल हुने मात्र होइन, दुःखबाट मुक्त भएर जाने कथाहरू छ। यो संसारिक व्यक्तित्वहरू जो छन् यस्ताले त संसारिक सफलता प्राप्त गर्न सकिएला, तर भगवान बुद्धले देशना गर्नुभएका ती व्यक्तित्वहरूलाई हामीले बुझ्न सकियो भने, उनीहरूको आदर्श लिन सकियो, संसारिक दुःखबाटै पार तर्न सक्छ भने। यस्ता कथाहरू त तपाईँको चाहिँ अरू अरू कथाहरू हुन्छ नि त, तपाईँको स्कुल कलेजमा विभिन्न व्यक्तिहरूको कथाहरू, हुन त भगवान बुद्धको कथाहरू पनि राख्छन् प्रेरणा मिलोस् भनेर। यस्ता कथाहरू पनि स्कुल कलेजमा पढाउनुपर्छ, सबैले प्रेरणा पाओस्, धर्म गर्न सिकोस्, कर्म गर्न सिकोस्, त्यसरी हुनुपर्छ है। ल त उपासक उपासिका, आजको लागि लामो देशनाहरू पनि नगरौँ है। आज विशेष कार्यक्रम भएको कारणले, भिक्षु महासङ्घको विशेष शरण सभा भएको कारणले गर्दाखेरि आज अलिकति चाँडै पनि जानुपर्ने भएको हुनाले आज 8 बजेको देशनालाई हामीले 5:30 बजे नै गरेँ है। मैले अर्को महाश्राविका कथा देशनालाई अगाडि बढाइनँ, आज अलिकति समीक्षा नै गरेँ भन्नु पर्ला। उहाँहरूको चरित्र कथा देशना सुनेर हैन हामीले लिनुपर्ने गुणधर्म आदर्शलाई अलिकति व्याख्या गरेँ भन्नु पर्ला हैन। आजको लागि चाहिँ यति नै गर्नु पर्ला। उपासक उपासिकाहरू, भवतु सब्ब मङ्गलं।
सबैको जे होस् मंगल होस्, कल्याण होस्, सबैको मनोहर पुरा होस् है। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाश्री भन्ते लगाएर श्रद्धेय गुरुवर स्यारो उत्पन्नता बेहोस लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विदेश जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मंगलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मंगलं।